अहिलेको मुलुकको राजनीति अत्यन्त सङ्कटमा छ। नेपालमा बहुदल व्यवस्था आइसकेपछि करिब करिब 35 वर्षसम्म काँग्रेस कम्युनिस्टले राज्य गरे,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
शासन गरे। अरू पार्टी एकाट्टा मन्त्रालय र सहयोगी भूमिका गर्दै आयो, तर सरकारको राज्यको नेतृत्व त काँग्रेस र कम्युनिस्टले गरे। आज मुलुक शैक्षिक शिक्षाको क्षेत्रमा ध्वस्त भयो, स्वास्थ्यको क्षेत्रमा पनि त्यस्तै छ। युवाहरूको लागि रोजगार, राम्रो शिक्षा र रोजगार पनि दिन सकेन। 35 वर्ष काँग्रेस कम्युनिस्टको शासनमा युवाहरूलाई राम्रो शिक्षा र रोजगारको पनि व्यवस्था गर्न सकेन। मुलुकमा भ्रष्टाचार, अराजकता, कमिसन तन्त्र बढेर गयो, जसको परिणाम के हो भने युवाहरूले विद्रोह गरे। अब फेरि ती शक्तिहरूले केही गर्न सक्नेवाला छैन।
समाजवादी युवा संघ